हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह। प्रभुले फेरि पनि आजको यो समय हामीलाई दिनुभएको छ, त्यसको निम्ति प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ फेरि पनि हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ। पहिले हामी सुरुको प्रार्थना गर्नेछौँ यो वचनको लागि। धन्यवाद छ जिउँदो जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो लागि दिनुभएको छ। जय जय प्रभु, मानिसहरू यो मौकालाई हेर्न पाएको प्रभु कृपाले गर्दा आज तपाईँलाई महिमा भएको होस्। प्रभु, म प्रार्थना गर्छु जुन वचन बोल्न गइरहेको छु, पवित्र आत्मा परमेश्वर बुवा तपाईँबाट सिकाउनुहोस्। बोल्ने छोरीको साथमा म आफैमा तपाईँ रहनुहोस् र सुन्ने प्रत्येकको जीवनमा तपाईँको अनुग्रह भएको होस्। प्रभु सहायता गर्नुभएको होस् भन्दै सम्पूर्ण वचनको रहल भाग तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब हामी वचन हेर्न गइरहेका छौँ। अनि आज मैले तपाईँहरूको बिचमा चाहिँ वचनको शीर्षक लिएर आएको छु, हाम्रो जीवनमा समस्या किन आउँछ भन्ने बारेमा चाहिँ आज हामी हेर्न गइरहेका छौँ है। हाम्रो जीवनमा चाहिँ समस्या किन आइपर्छ भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ है। हामी मानव जाति संसारमा भएको कारणले अनि हामी समाजमा भएको कारणले हामी चाहिँ आफ्नो जीवनकालमा चाहिँ हामी समस्या बिना नै रहन्छौँ भन्ने चाहिँ छैन है। हाम्रो जीवनमा कति न कति बेला चाहिँ कुनै न कुनै समस्या चाहिँ के भइरहेको हुन्छ, आइरहेको हुन्छ। हामीले समस्याको सामना गर्न चाहिँ परि नै रहेको हुन्छ क्या है। त्यस्तै हाम्रो जीवनमा चाहिँ समस्या किन आइपर्छ अनि समस्याले गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ, त्यो समस्या आउनुको कारणहरू के रहेछ त भनेर हामी बाइबलले आधारबाट चाहिँ हामी हेर्नेछौँ है त। मैले तपाईँहरूको माझमा चाहिँ केही 6-7 वटा पोइन्टहरू लिएर आएको छु। हाम्रो जीवनमा समस्या किन आउँछ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई त्यो पोइन्टहरूद्वारा चाहिँ तपाईँहरूलाई के गर्नेछु त बताउनेछु। हामी हाम्रो पोइन्टहरूलाई हामी हेर्नेछौँ। मैले तपाईँहरूको बिचमा चाहिँ 1 नम्बर पोइन्टमा ल्याएको छु, हाम्रो जीवनमा समस्या किन आउँछ भन्दाखेरि अरूलाई सान्त्वना दिनको लागि चाहिँ के आउँछ त हाम्रो जीवनमा समस्याहरू आइपर्दछ। तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आउनुको कारण भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा जुन समस्या आउँछ त्यो समस्याको समाधान हामीबाट भएर चाहिँ अरूलाई सान्त्वना दिनको लागि चाहिँ के गर्दो रहेछ त हाम्रो जीवनमा समस्या आउँदछ। हामीले बाइबल अनुसार हेर्छौँ भने दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि 4 पदसम्म हामीले हेर्छौँ भने त्यहाँ चाहिँ सान्त्वनाको परमेश्वर भनेर त्यहाँ हामीले पाउँछौँ है। 1 अध्यायको 3 देखि 7 सम्म चाहिँ है, सरी 7 सम्म चाहिँ हामीले त्यहाँ भेट्छौँ कि आज पाउलले चाहिँ आफ्नो पत्रमा लेखेका छन् कि कस्तो सतावटमा मैले खपेँ, कसरी मैले चाहिँ परमेश्वरको के गरेँ त निगाह प्राप्त गरेँ, उहाँको सान्त्वना प्राप्त गरेँ, दुःखमा परेको बेला म आफै कसरी अगाडि बढ्न सकेँ र मैले अरूलाई कसरी सान्त्वना दिन सकेँ भन्ने विषयमा चाहिँ उनले यहाँ लेखेका छन्। अनि पाउलले आफ्नो जीवनमा जे भोगेका थिए त्यही कुरा चाहिँ उनले के गरेका छन् त लेखेका छन् कि है। अनि तपाईँ र मेरो जीवनमा पनि समस्या आउनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि ताकि त्यो समस्यालाई समाधान हामी आफैले गर्न सकौँ र हामीले समाधान गरेको समस्याको त्यो समाधानको त्यो अनुभवद्वारा चाहिँ तपाईँ र मैले चाहिँ अरू अरू व्यक्तिहरूलाई पनि सान्त्वना दिन सकौँ भन्नको लागि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के आउँदो रहेछ, समस्या आउँदो रहेछ। अनि समस्या आफै कहिले पनि परमेश्वरले चाहिँ ल्याइदिनुहुन्न, किनभने परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। तर समस्या चाहिँ तपाईँ र मेरो आफ्नै लापरवाहीले, तपाईँ र मेरो आफ्नै कुइच्छाले, तपाईँ र मेरो आफ्नै पाप स्वभावले गर्दाखेरि हामी शरीरमा संसारमा भएको कारणले हाम्रो आफ्नै कमजोरीको कारणले चाहिँ हाम्रो जीवनमा के गर्छ त समस्या आइपर्छ। तर त्यो समस्यामा सान्त्वना दिने चाहिँ को हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ। अनि त्यो समस्या आइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अरूलाई पनि सान्त्वना दिन चाहिँ सक्छौँ, किनभने हामी आफै नै त्यो परिस्थितिबाट भएर गएको हुनाले हामीले चाहिँ अरूलाई के गर्न सक्छौँ त सान्त्वना दिन सक्छौँ। अरूलाई सान्त्वना दिनको लागि हाम्रो जीवनमा के आउँदो रहेछ, समस्या आउँदो रहेछ। हामीले 1 नम्बर पोइन्टमा हेऱ्यौँ। हामी त्यसै गरी अर्को पोइन्ट हेर्नेछौँ 2 नम्बरमा, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सकौँ भन्नको लागि चाहिँ हाम्रो जीवनमा के आउँछ, समस्या आउँछ। हामी जस्तो सुकै परिस्थितिमा भए पनि हामीले चाहिँ के गर्न सकौँ त प्रभुलाई धन्यवाद दिन सकौँ, उहाँमा हामी धन्यवादी हुन सकौँ। त्यो समस्याबाट चाहिँ हामी उम्केर चाहिँ प्रभुमा धन्यवादी बन्न सकौँ भन्नुको लागि चाहिँ तपाईँहरू मेरो जीवनमा के आउँदो रहेछ, समस्या आउँदो रहेछ क्या है। हामीले हेर्न सक्छौँ।
बाइबलमा पहिलो थेसलोनिकी 5:18 पद अनुसार हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 5:18 पद यहाँ के भनेको छ भन्दाखेरि, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। तपाईँ र म चाहिँ हरेक परिस्थितिमा प्रभुमा धन्यवादी हुनको लागि हाम्रो जीवनमा समस्या आउन आवश्यक रहेछ क्या है। तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ हामी प्रभुको नजिकतामा जान्छौँ, प्रभुसँग हामी धन्यवादी हुन्छौँ। हरेक परिस्थितिको लागि उहाँको नजिकतामा हामी धन्यवाद साथ जाने गर्छौँ के हो। त्यसै कारणले यहाँ बाइबलले भने जस्तै हरेक परिस्थितिमा के गर अरे, धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा नै यही हो भनेर बाइबलले भन्दछ के। तपाईँ र मद्वारा चाहिँ प्रभुले अरू केही पनि चाहनुहुन्न, उहाँले सिर्फ के चाहनुहुन्छ त हामीबाट धन्यवादको कुराहरू चाहनुहुन्छ के। तपाईँ र मेरो जीवनमा प्रभुप्रति धन्यवादी हुनको लागि समस्या आउन आवश्यक रहेछ। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ तब तपाईँ र म चाहिँ उहाँसँग धन्यवादी हुन सक्दो रहेछौँ। त्यसै कारणले हाम्रो जीवनमा चाहिँ के आउँछ त, समस्या आउँछ। के को लागि? परमेश्वरमा धन्यवाद दिनको लागि है। अब हामी त्यसरी अर्को पोइन्ट हेर्नेछौँ, 3 नम्बरको पोइन्ट। 3 नम्बरको पोइन्ट रहेको छ परमेश्वरको नजिकतामा जानका लागि वा नजिकबाट परमेश्वरलाई चिन्नको लागि। अब तपाईँ र मेरो जीवनमा चाहिँ समस्या किन आउँछ त भन्ने विषयमा मैले पोइन्ट लिएर आएको छु। तपाईँ र म चाहिँ परमेश्वरको नजिकतामा जानको लागि र परमेश्वरलाई चाहिँ नजिकबाट चिन्नको लागि चाहिँ के आउँछ त, हाम्रो जीवनमा चाहिँ समस्या आइपर्छ कि है। तपाईँ र म चाहिँ कति समयमा के गर्छौँ भन्दाखेरि प्रभु को हो र प्रभुले के गरेको छ र हाम्रो जीवनमा भन्ने कुरालाई हामीले के गर्छौँ त, बिर्सी पठाउँछौँ, भुली पठाउँछौँ के। हामी हाम्रै इच्छामा लागिरहेका हुन्छौँ है। हामीलाई के खुसी लाग्छ, हामी कहाँ रमाउन सक्छौँ, हामीले के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागि पर्छौँ। आफ्नै खुसीको लागि र आफ्नै मान्छेहरूको नजिकतामा हामी गइरहेका हुन्छौँ त। तर परमेश्वरको नजिकतामा हामी गइरहेको हुँदैनौँ है। उहाँलाई के मनपर्छ, उहाँ के चाहनुहुन्छ, उहाँ कस्तो परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनमा उहाँले के गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बिर्सी पठाउँछौँ। अनि त्यो समयमा चाहिँ प्रभुदेखि हाम्रो सम्बन्ध के हुन्छ त, टाढा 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 हुँदै जान्छ कि है। त्यसै कारणले एउटा समस्या हाम्रो जीवनमा आउनाले हामीलाई के गर्दो रहेछ त भन्दाखेरि परमेश्वरको नजिकतामा हामीलाई चाहिँ लग्दो रहेछ क्या है। अनि प्रभु चाहिँ को हुनुहुन्छ त भन्ने कुरा नजिकबाट चाहिँ चिन्न हामीलाई सहयोग गर्दो रहेछ। त्यसै कारणले 3 नम्बर पोइन्टमा मैले ल्याएको छु कि परमेश्वरको नजिकतामा जानको लागि र उहाँलाई चाहिँ नजिकबाट चिन्नको लागि चाहिँ हाम्रो जीवनमा के गर्दो रहेछ, समस्या आउँदो रहेछ है। अनि त्यही हामीले कुरा सम्झिनुपर्छ कि मेरो जीवनमा जब समस्या आयो, ए मेरो जीवनमा यस्तो समस्या आयो भनेर म आत्तिनु भएन के है। तर त्यसलाई के सोच्नु पर्यो, ओहो म त प्रभुको नजिकतामा जानु पर्छ, किनभने मेरो जीवनमा समस्या आइरहेछ, म प्रभु को उहाँलाई नजिकबाट चिन्ने चाहिँ मैले अवसर पाइरहेको छु भन्ने कुरालाई हामीले सम्झिनुपर्छ र आफूले आफूलाई चाहिँ उत्साह दिनुपर्छ। हामी बाइबलको पदमा हेर्न सक्छौँ है, अयुबको 42:5 पद अनुसार चाहिँ जब अयुबको जीवनमा धेरै समस्याहरू आइरहेको थियो है, उनलाई चाहिँ उनको साथीहरूले त्यागे, उनको आफ्नै छोराछोरीहरूले त्यागे, उनीहरू मरेर गए, अनि उनको सम्पत्तिहरू सबै नष्ट भए, उनलाई यति धेरै क्षति गए, शरीरमा यति धेरै घाउ खटिरा आयो, उनी एकदमै असहनीय भएका थिए है। इभन उहाँको आफ्नै श्रीमतीले पनि उहाँलाई के गरिन् त, छोडेर गइन्। प्रभुलाई सराप र तिमी मर भनेर चाहिँ उनले आफ्नो श्रीमानलाई त्यस्तो भनेर गइन् है। तर पनि अयुब के भए, परमेश्वरमा नजिकतामा रहिरहे के, प्रभुसँगको सम्बन्धमा रहि नै रहे, रहि नै रहे है। अनि त्यही समय उनले के जान्ने मौका पाए त भन्दाखेरि प्रभु चाहिँ को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनले चिन्न पाए के, नजिकबाट चाहिँ उनले थाहा पाउन पाए। यहाँ उनले भनेका छन् कि है, मैले चाहिँ तपाईँको बारेमा आफ्नो कानले सुनेको थिएँ, तर आज देखेँ, मेरो आफ्नै आँखाले चाहिँ मैले के गरेछु, देखेछु भन्ने कुराहरू चाहिँ उनले यहाँ भनेका छन् कि है। हो, किनभने उनी जब समस्यामा परे तब उनले चाहिँ नजिकबाट प्रभुलाई जान्ने त्यो मौका पाए। हो, त्यसरी तपाईँ र मेरो जीवनमा पनि समस्या आयो भनेर हामी आत्तिने, डराउने, पछाडि पर्ने, प्रभुलाई सराप्ने हामीले कहिले पनि गर्नुहुन्न। किनभने त्यो समस्या भनेको तपाईँ र मेरो निम्ति चाहिँ एउटा अपर्च्युनिटी हो कि है, प्रभुसम्म नजिकतामा पुग्नको लागि एउटा मौका हो भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। हामी त्यसै गरी हेर्नेछौँ 4 नम्बरमा 4 नम्बर पोइन्ट मैले ल्याएको छु, नम्र बनाउनको लागि है, नम्र बन्नको निम्ति है। तपाईँ र मेरो जीवनमा चाहिँ समस्या किन आउँदो रहेछ त भन्दाखेरि हामीलाई नम्र बनाउनको निम्ति चाहिँ समस्या आउँछ कि हाम्रो जीवनमा है। यदि समस्या नै आएन भने तपाईँ र म नम्र हुन सक्छौँ त? सक्दैनौँ। समस्या नै आएन भने तपाईँ र मैले प्रभुलाई खोज्छौँ त? खोज्दै खोज्दैनौँ। समस्या आएन भने तपाईँ र मैले हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्छौँ त? सक्दैनौँ है। हाम्रो जीवनमा समस्या आएन, हामीले अनुभव गरेनौँ भने के अरूलाई सान्त्वना दिन सक्छौँ त? कदाचित हामीले सक्दैनौँ। हो, त्यसै कारणले तपाईँ र म आफै नै नम्र हुनुको निम्ति चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आइपर्दो रहेछ क्या है। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ तब तपाईँ र म चाहिँ प्रभुमा नम्र हुन्छौँ। प्रभुमा नम्र हुनको साथसाथै हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि मानिसको अगाडि पनि के हुँदै जान्छौँ? नम्र नम्र हुँदै जान्छौँ। किनभने हामीले चाहिँ त्यो समस्याको समाधानको के गरिरहेका हुन्छौँ त भन्दाखेरि आफ्नो जीवनमा त्यो अनुभव गरिरहेका हुन्छौँ क्या है। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि प्रभुमा नम्र हुँदै जान्छौँ। हामी हेर्नेछौँ यसको लागि दोस्रो कोरिन्थी 12:6-10 पदसम्म है। यहाँ पनि पावलले चाहिँ आफ्नो जीवनको एउटा समस्याको बारेमा बयान गरेका छन् कि है। अनि पावल चाहिँ यस्ता व्यक्ति हुन् कि जो प्रभु येशूमा एउटा असल जीवन बिताउने व्यक्ति। पहिले उनी नै प्रभुको विरुद्धमा थिए, तर जब उनलाई प्रभुले चुन्नुभयो तब उनी यति राम्रो व्यक्ति भए प्रभुमा। पावल चाहिँ बाइबलको हिरो भनेर चिनिन्छ है प्रभुको कामको निम्ति। अनि उनी चाहिँ तेस्रो स्वर्गसम्म पनि उचाली लगेको चाहिँ हामीले यहाँ पाउँछौँ क्या है। अनि उनले त्यो दर्शन देखेका छन्। अनि त्यस पछाडि उनी चाहिँ त्यो घमण्डले नफुल्नुन् भन्नको लागि चाहिँ उनको जीवनमा चाहिँ एउटा बिजाउने काँडो चाहिँ दिएको थियो कि उनले आफैले भनेका छन्, मेरो जीवनमा चाहिँ के भएको छ, एउटा बिजाउने काँडो चाहिँ मेरो शरीरमा छ, जो चाहिँ मबाट हटाइदिनुहोस् भनेर प्रभु मैले तपाईँसँग नम्र बिन्ती गरेँ। कतिचोटि 3 पल्टसम्म मैले तपाईँसँग बिन्ती गरेँ, तर तपाईँले मेरो अनुग्रह चाहिँ तँसँग पर्याप्त छ भनेर भन्नुभयो भनेर चाहिँ यहाँ पावलले भनेका छन् क्या है। उनी चाहिँ घमण्डले नफुल्लिउन् भन्नको लागि के है, प्रभु भन्दा म हो ठुलो, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर आफ्नो बुद्धिमा, आफ्नो शरीरमा, आफ्नो ताकतमा चाहिँ घमण्ड नगरून् भन्नको लागि, एउटा नम्र जीवन बिताउन् भन्नको लागि चाहिँ उनको जीवनमा चाहिँ एउटा त्यो काँडो थियो कि जो चाहिँ उनको जीवनमा के हुन्थ्यो त, उनलाई चाहिँ घोचिरहेको हुन्थ्यो। उनीलाई नम्र बनाउनको निम्ति चाहिँ के गरिरहेको हुन्थ्यो त, त्यो काँडोले चाहिँ उहाँलाई सिकाइरहेको हुन्थ्यो कि हो। त्यस्तै गरी तपाईँ र मेरो जीवनमा पनि जब समस्या आउँछ भने तपाईँ र म चाहिँ त्यो कडकपनबाट, त्यो घमण्डपनबाट, त्यो अहमबाट चाहिँ हामी के हुन जान्छौँ त भन्दाखेरि नम्रतामा जान सक्छौँ के है। त्यसै कारणले तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आउनु पनि आवश्यक रहेछ के, किनभने समस्याले तपाईँ र मलाई नम्र बनाउनुतर्फ लग्दो रहेछ के, नम्र बनाउँदो रहेछ है। त्यसै कारणले समस्याले चाहिँ हामीलाई के गर्न सिकाउँछ त, नम्र बनाउन सिकाउँछ। त्यसै कारणले तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आउनु के छ त, आवश्यक छ है। अनि हामी त्यसै गरी पाँचौँ नम्बरको पोइन्ट हेर्नेछौँ, परमेश्वरमा पूर्ण भरोसा र विश्वास गर्ने व्यक्ति बनाउनको निम्ति चाहिँ के आउँछ त, हाम्रो जीवनमा समस्या आउँछ है। परमेश्वरमा पूर्ण भरोसा र विश्वास गर्न सक्ने व्यक्ति तुल्याउनको निम्ति चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि समस्या आइपर्छ। तपाईँ र म कहिले पनि निराश र हताश खानु हुँदैन है। कहिले पनि मतलब मेरो जीवनमा यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामी कहिले पनि आत्तिनु हुँदैन। किनभने तपाईँ र ममा जब समस्या आउँछ तब त हामी पूर्ण भरोसा कसमा राख्न सक्छौँ? प्रभुमा राख्न सक्छौँ। तब त हामीले विश्वास गर्न सक्छौँ कि प्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ है। उहाँमा विश्वास गर्न सक्ने बन्छौँ के। किनभने यही पदमा हामी हेर्छौँ दोस्रो कोरिन्थी 12:9-10 सम्म त्यहाँ हामीले पावलले के भनेका छन् भन्दाखेरि परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि पावललाई, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसँग गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। पावलले यहाँ कस्तो राम्रोसँग व्याख्या गरेका छन् है। उनले चाहिँ के भनेका छन् त भन्दाखेरि म जब दुर्बल हुन्छु तब उहाँको शक्ति चाहिँ ममा के हुन्छ अरे, शक्तिशाली हुन्छ। अनि जब म बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु तब उहाँ चाहिँ के हुनुहुन्छ त, ममा शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ पावलले यहाँ भनेका छन्।
तपाईँ र म जब दुर्बल हुन्छौँ उहाँको शक्ति चाहिँ के हुन्छ त भन्दाखेरि हामीमा बढिरहेको हुन्छ क्या है। उहाँको शक्ति चाहिँ हाम्रो दुर्बलतामा नै के हुन्छ अरे, सिद्ध हुन्छ क्या है। त्यसै कारणले तपाईँ र मैले उहाँमा भरोसा राख्ने चाहिँ मौका पाउँछौँ क्या, जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ है। अनि उहाँमा विश्वास गर्ने व्यक्ति तुल्याउन सक्छौँ हामी। त्यही भएर तपाईँ र मेरो जीवनमा समस्या आयो भनेर हामी डराउने, निराश हुने, पछाडि पर्ने कहिल्यै गर्नुहुन्न, किनभने समस्याले त तपाईँ र मलाई उहाँमा पूर्ण भरोसा गर्न सिकाउँदछ। आमेन। अनि हामी लास्ट पद हेर्नेछौँ, लास्ट पोइन्ट हेर्नेछौँ। हामी येशू जस्तै बन्न सिकौँ भन्नको लागि चाहिँ हाम्रो जीवनमा समस्या आइपर्छ क्या है। हामी चाहिँ येशू जस्तै बन्न सकौँ भनेर हाम्रो जीवनमा समस्या आउँदछ। हामी हेर्छौँ फिलिपी 2:5 पदले के भन्छ। फिलिपी 2:5 भन्छ, तिमीहरूमा पनि के होस्, यस्तै मन होस् जो ख्रीष्ट येशूको जस्तै थियो भनेर चाहिँ हामीले त्यहाँ पाउँछौँ है। फिलिपी 2:5 के भनेको छ भन्दाखेरि तिमीहरूमा यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो भनेर भन्छ। तपाईँ र म चाहिँ येशू ख्रीष्ट जस्तै हुनको निम्ति चाहिँ हामीले चाहिँ समस्याको समाधान पनि गरेको हुनुपर्छ। हाम्रो जीवनमा समस्या आएको पनि हुनुपर्छ है। हाम्रो जीवनमा परीक्षा आएको पनि हुनुपर्छ। जब तपाईँले मैले त्यो कुराहरू पार गर्छौँ तब तपाईँ र म चाहिँ कसमा चाहिँ को जस्तो बन्न सक्छौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट जस्तै चाहिँ हामी बन्न सक्छौँ, येशू ख्रीष्टमा भएर क्या है। त्यसै कारणले समस्या चाहिँ तपाईँ र मलाई चाहिँ येशू जस्तै बनाउनुको निम्ति हाम्रो जीवनमा आइपर्छ। हिब्रू 12:2-11 पदले भन्छ है, सबै ताडनाहरू चाहिँ सुरुमा के हुँदैन रे, सुखदायक हुँदैन रे, एकदमै दुःखदायक हुन्छ रे। तर जो छोराले चाहिँ ताडना पाएको छ त्यो छोराले चाहिँ आफ्नो बुवा आमालाई के गराउँछ अरे, हर्षित र खुसी तुल्याउँछ अरे क्या अन्त्यमा है। तर ताडना नपाएको सन्तान चाहिँ व्यभिचारबाट जन्मेको हो भनेर बाइबलले हामीलाई भन्छ। त्यसै कारणले तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हाम्रो जीवनमा समस्या आउँछ, कारण उहाँले हामीलाई तपाईँ र मलाई प्रभुमा बलियो बनाउन चाहनुहुन्छ, आफू जस्तै बनाउन चाहनुहुन्छ, नम्र बनाउन चाहनुहुन्छ, उहाँमा पूर्ण भरोसा गर्ने व्यक्ति, विश्वास योग्य व्यक्ति बनाउन चाहनुहुन्छ है हामीलाई। अनि उहाँमा चाहिँ उहाँको नजिकतामा जिउने व्यक्ति बनाउन चाहनुहुन्छ, उहाँलाई नजिकबाट चिनेको उहाँले चाहनुहुन्छ है। हरेक परिस्थितिमा प्रभुमा धन्यवादी भएको र आफू पनि सन्तुष्टि भएर आफू पनि सान्त्वना प्राप्त गरेर अरूलाई पनि सान्त्वना दिएको चाहिँ उहाँले चाहनुहुन्छ क्या है। तपाईँ र म चाहिँ कमजोर भएर पछाडि परेको, हामी चाहिँ केही नजान्ने केही नआउने भएको चाहिँ उहाँ चाहनुहुन्न। तपाईँ र म चाहिँ जहिले पनि 10 स्टेप अगाडि बढेको चाहिँ उहाँले के गर्नुहुन्छ त, चाहनुहुन्छ। त्यसै कारण उहाँले हामीलाई ताडना दिनुहुन्छ। हाम्रो जीवनमा समस्या आउँछ अनि हाम्रो जीवनमा कष्ट आइपर्छ, तर उहाँ हरेक परिस्थितिमा हामीसँग हुनुहुन्छ क्या। तर हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यो समस्या र यो कष्ट चाहिँ हाम्रो जीवनमा केही घडीको लागि हो। अनि योबाट जब हामी पार हुन्छौँ तब हामीसँग त्यो विजय हुनेछ अनि त्यो आनन्द र शान्ति चाहिँ हामीसँग हुनेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यो ताडनाले चाहिँ जहिले पनि ताडनाले मान्छेलाई अनुशासिततिर डोर्याउँछ क्या है। जो व्यक्तिले उदाहरणको लागि हामी हेर्छौँ भने संसारमा पनि त जो व्यक्तिले चाहिँ एकदमै प्रेम गर्छ है, त्यो व्यक्तिले चाहिँ के गर्छ त भन्दाखेरि ताडना दिन्छ है, हप्काउँछ, अनि यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर गाली गर्छ, उसलाई सम्झाउँछ बुझाउँछ है। गाली गरेर हुन्छ या रोएर कराएर हुन्छ या पिटेर हुन्छ या रिसाएर हुन्छ, हरेक कुराबाट चाहिँ के गरिरहेको हुन्छ त, सिकाउने प्रयासमा लागिरहन्छ क्या है। हो त्यस्तै गरी परमेश्वरले पनि तपाईँ र मलाई प्रेम गर्नुहुन्छ क्या, एकदमै पागलले जस्तै उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा चाहिँ समस्याद्वारा, ताडनाद्वारा, सङ्कटद्वारा, कष्टद्वारा, हरेक परिस्थितिद्वारा उहाँले के चाहनुहुन्छ त भन्दाखेरि तपाईँ र मेरो सम्बन्ध चाहिँ उहाँसँग त्यो अटुट सम्बन्ध भएको चाहिँ उहाँले चाहनुहुन्छ। त्यसै कारणले समस्याको घडीमा प्रिय मित्रहरू हामी चाहिँ के गर्नु हुँदैन, कहिले पनि आत्तिनु र डराउनु हुँदैन। यी समस्याले गर्दाखेरि तपाईँ र मैले चाहिँ सम्बन्ध उहाँसँग के गराउनु पर्छ त, नजिक गराउनु पर्छ। यो समस्या भनेको एउटा हाम्रो निम्ति अपर्च्युनिटी, एउटा मौका हो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त, बुझ्नु पर्दछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
आमेन।
यो वचनबाट परमेश्वरलाई महिमा भएको, सुन्ने प्रत्येकलाई आशिष मिलेको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँ र मेरो जीवनमा पनि जति समस्याहरू आउँछ त्यो समस्यामा हामी चाहिँ त्यो समस्यालाई चाहिँ यस्तो चिज नबनाउँ कि त्यो समस्याबाट हामी चाहिँ प्रभुबाट टाढा हुने है, प्रभुको वचनलाई त्याग्ने होइन, तर समस्याद्वारा चाहिँ हामी एउटा बाटो बनाएर प्रभुमा हामी नजिकतामा हुन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ है।
धन्यवाद छ जिउँदो जीवित परमेश्वर पिता, स्वर्ग र पृथ्वी बनाउनुहुने सारा सृष्टिका मालिक एक मात्र ईश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, मेरो जीवनमा अनि हामी वचन सुन्ने प्रत्येकको जीवनमा जति पनि समस्याहरू, बाधा विघ्नहरू, कष्टहरू आउनेछन् प्रभु, बाइबलले भन्छ प्रभु, दोस्रो तिमोथी 3:12 पद अनुसार जो चाहिँ ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्छ तिनीहरू सबैजना सतावटमा पर्ने नै छन् भन्नुभएको छ प्रभु। आज हाम्रो सतावटमा, हाम्रो सङ्कष्टमा प्रभु हामी तपाईँमा स्थिरतामा भएर जिउन सकौँ, तपाईँको डर र भयमा भएर हामी हिँड्न सकौँ प्रभु। हाम्रो सम्बन्धलाई तपाईँमा नजिकतामा गाँच्न सकौँ। हरेक परिस्थितिमा प्रभु हामी तपाईँमा धन्यवादी हुन सकौँ प्रभु। हाम्रो भरोसालाई तपाईँमा पूर्ण बनाउन सकौँ प्रभु। अनि हाम्रो विश्वासलाई तपाईँमा अगाडि बढाउन सकौँ प्रभु। अनि हामी नम्रतामा तपाईँमा जिउन सकौँ प्रभु येशू। र तपाईँमा हामीले सम्बन्ध गाँच्न सकौँ, तपाईँमा हामी नजिकतामा हिँड्न सकौँ प्रभु। हाम्रो समस्यामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् र अन्त्यमा हामी तपाईँ जस्तै बन्न सकौँ, तपाईँको जस्तो मन हामीमा हामीले हाल्न सकौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो सङ्कटमा, हाम्रो समस्यामा हामी आत्तिने, हाम्रो विरोधमा हामी डराएर पछाडि पर्ने होइन प्रभु, तर तपाईँमा धन्यवादी भएर अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। सुन्ने प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। यो समस्याबाट अलग भएर तपाईँमा जिउनलाई प्रभु त्यो जोस, त्यो जाँगर, त्यो सान्त्वना हामी एक एकलाई प्रभु तपाईँले दिनुहोस् र हामी आफैले प्राप्त गरेर हामीले अरूलाई पनि त्यो सान्त्वना चाहिँ बाँड्न सकौँ भन्ने म प्रार्थना गर्छु। धन्यवाद छ यो वचनको निम्ति, यो अवधिको निम्ति, अनि यो सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यसरी इन्टरनेटको माध्यमद्वारा हामी जति कुराहरू प्रभु सिकेका छौँ, सुनाएका छौँ प्रभु, त्यो सबैमा तपाईँको आशिष रहेको होस्। धन्यवाद छ प्रभु। अगाडिको भाग तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई धन्यवाद।
जय मसीह।